हे ज्यानी मोटाई भैँसी झैँ भइसको, भैँसी झैँ भइसको, खान्न भन्दै दुई प्लेट गइसको, माया पानको पात।
हे देवी देउता प्रसन्न भेटिले, प्रसन्न भेटिले, अङ्कल भन्न लाइसके केटीले, माया पानको पात।
पहिलो क्रममा पहिला एकदमै मनपर्ने हो, मोटाएर नखाने भनेको, तर आज चाहिँ एकदम मिठो लाग्यो कि सुप, त्यही भएर यो दुई प्लेट भइसक्यो। ओहो, त्यही खाएरै हुर्केको हो, नसम्झाउनुहोस् त। अहिले पनि खाइन्छ गाउँमा त तपाईँको त्यो भुटेको मकै अनि त्यस पछाडि भटमास मिसाएर अनि बाक्लो मही, त्यही नै हो खाजाै त्यही हो। आटो र ढिँडो मात्रै दसैँमा मात्रै खाइन्थ्यो भात त,
डिलासीले के खानु?
खासै उब्रिन्थेन भात, रोटी रोटी खाइन्थ्यो।
उब्रै हुन्थ्यो नि त। भात त लुकाएर राख्थ्यौँ, भात बाँकी दिनु त। हे दिना उच्छार दे छैन भुँडीले, दे छैन भुँडीले, प्रस्ताव राख्छन् अर्काका बुढीले, माया पानको पात।
यता खाने त्यही खानु पऱ्यो।
त्यही हो।
मोमो नै सिद्ध्याएन।
यता धेरै जान्छ भन्ने पिरले हो कि गीत नगाएपछि। माया बेसरी छ तर दुई भानाको, त्यही भएर
यहाँको चिनजान दोहोरीबाटै भएको हो।
हो
दोहोरीबाटै भएको।
तपाईँ बागलुङको, उहाँ सुर्खेत।
हो।
हजुर हो।
त चिनजान पनि हाम्रो 10 वर्ष भइसक्यो फेरि।
10 वर्ष प्रतियोगितामा गाउँदा भेट भयो, कसरी भेटघाट चिनजान कसरी भयो?
प्रतियोगितामा चिनेको, त्यस पछाडि मैले चाहिँ त्यति बेला 66 सालतिर मैले दोहोरीमा काम गर्न सुरु गरिसकेको थिएँ।
थोरै
मैले उहाँहरू चाहिँ प्रतियोगितामा आउनुभएको थियो, त्यसो हामीलाई केटी चाहिरहेको थियो क्या, हामीलाई चाहिँ गीत गाउने। अनि त्यसपछि अर्को एकजना, मैले चाहिँ नम्बर पनि थिएन, चिनजान थिएन, कम्पिटिसनमा हिँड्ने एकजना बिमला थापा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ कहाँ कहाँबाट नम्बर खोजेर अनि उहाँलाई बोलाउनु भयो। त्यस पछाडि आएकै गीत गाउन आएकै 1-2 महिनामै रक्षाबन्धन थियो, त्यस पछाडि ट्याक्कलाई राखी बाँधिहाल्नुभयो। त्यस पछाडि नजिक भयो, नजिक भइसक्यो, अब दुई भाना भइसकेपछि हरेक चाडपर्वदेखि लिएर सँगसँगै लगभग हामी काठमाडौँ आएको 4 वर्ष भइसक्यो। काठमाडौँ हुँदाखेरि सँगै हामी भात जहिले खाएर हुन्छौँ, सँगै खाना खाइहाल्छ। मलाई सजिलो नै भएको छ।
राखी बाँधिहाल्नुभयो उहाँले है?
राखी बाँधेर उहाँलाई सजिलो भयो, अहिले चाहिँ मलाई सजिलो भयो।
पहिला मलाई, अहिले दाइलाई।
दाइलाई सजिलो,
राखी बाँध्ने प्रस्ताव तपाईँको कि उहाँको हो?
उहाँकै हो।
तपाईँ के दाजुभाइ को को हुनुहुन्छ घरमा?
हुनुहुन्छ, दाइ भाइ त हुनुहुन्छ, तर पनि म भैरवामा आउँदा म एक्लै थिएँ। दाइको साथ पाएपछि मलाई कहिले पनि एक्लो महसुस भएन। त्यति बेला भर्खर भर्खरै गाउँबाट आएको थिएँ, अनि गाउँमा जाने कुरा नि भएन, एक महिना जति नै भएको थिएन गाउँबाट आएको। अनि त्यसपछि रक्षाबन्धन बाँध्ने कुरो भयो, दाइलाई रक्षाबन्धन बाँधिदिएँ। अनि त्यही वर्ष तिहारमा टिका पनि हामीले सँगै लायौँ, दिदीहरू दाइ हामी बसेर। हुनुहुन्छ घरमा दुईवटा दाइ हुनुहुन्छ, एउटा भाइ हुनुहुन्छ, दाइसँग चारवटा दाजुभाइ छन् मेरो।
हजुरको मोमो बाँकी र बाँकी छ र?
उहाँ बोल्दाखेरि के भन्नुहुन्छ भनेर सुनिरहेको कि। जे होस्, आज यो मोमो
भनेपछि दुई प्लेट, एकैन प्लेट खानुभयो दुइटाले।
पहिला एक प्लेट पनि खास मोमो खाँदै नखाने भन्ने कुरा थियो। सुरुमा चाहिँ हजुरहरूको प्रस्तावले गर्दा खाइहाल्यो, अनि मन पर्यो, मन परेपछि मिठो पाएपछि यस्तो फेरि थपेर खाने चलन छ, अनि ज्यान नलागे के लाग्छ?
यहाँहरूको अहिले कार्यक्षेत्र दोहोरी सँगै हो, फरक फरक?
होइन, हो, छुट्टा छुट्टै हो,
किन सँगै हुन नचाहेर हो कि नपाएर हो?
नपाएर भनौँ।
नपाएर।
हजुर।
यस्तो छ, उहाँले
अब मैले खान्छु है सबै।
गर्ने ठाउँमा पनि उहाँ सञ्चालकज्यूले आउन दिनुहुन्न, मैले गर्ने ठाउँबाट पनि जान दिनुहुन्न क्या, त्यही भएको भएर हो। अझ दुई भाना सँगै भएन भने त अझ रमाइलो चाहिँ हुन्थ्यो होला। जे होस्, भ्याइयो के अझै अर्को प्लेट खाने हो र?
पुग्यो अब त मलाई।
पुग्यो।
निकै मिठो भयो मोमो।
ए साह्रै मिठो, तर यो सुप मिठो रहेछ क्या यसको मोमो भन्दा नि यो जुन बाहिरको त्यो खास सुप मोमो हो यो। हजुरले अहिले खानुपर्छ ल, कार्यक्रम सकेपछि।
अहिले खाइसक्यौँ हामीले एकचोटि त, फेरि अर्कोचोटि खायो भने मन पर्यो।
खाइसक्नु भयो? तपाईँलाई मन परेन? फेरि खानुपर्छ मोमो।
10 वर्ष भयो चिनजान भएको, कहिल्यै बिचमा तपाईँहरूको बिचमा कहिले मिसअन्डरस्ट्यान्डिङ यता त्यता भयो कि भएन होला तपाईँ भन्नु?
यस्तो छ, अब मैले गल्ती गरेँ भने पनि ऊ अब अटोमेटिक उसले बुझेर त्यसो कुरा समाधान हुन्छ। उसले गल्ती गरेर यसको बानी यस्तै हो अब त्यो भनेर मैले म रिसाउँदैन, त्यही कारणले गर्दा चाहिँ सजिलो भएको छ। कहिलेकाहीँ त भइहाल्छ नि हुन त। अब
झगडा त कहिले परेछै छैन अहिलेसम्म?
झगडा चाहिँ हामी भना भन त कहिले पनि गरेको छैनौँ।
त्यस्तो झगडा त परे छैन हाम्रो।
झगडा नपरे नि जस हल्का मन दुखेको यो कारणले गर्दा।
म चाहिँ छुच्ची छु, अलि धेरै बोल्छु, दाइलाई गाली गर्ने रिसाउने गर्छु। दाइले फेरि मेरो बानी यसको बानी यस्तै हो, धेरै कराउँछ, म जिद्दी छु भनेर चुप लाएर बस्नुहुन्छ।
म चाहिँ यस्तो हो क्या, यो गालामा हान्ने यो गाला हान्नुहोस् भन्ने हो क्या म चाहिँ, त्यही भएको भएर चाहिँ मिल्याएको छ, नत्र भने चाहिँ गाह्रो हुन्थ्यो।
म जस्तै भए गाह्रै थियो।
हजुर जस्तो भए त गाह्रो हुन्थ्यो। उहाँले चाहिँ सानो कुरालाई पनि डर चाहिँ हरेक कुराहरूमा केहीमा पनि डर मान्ने चलन छैन क्या, झगडा गरिहाल्ने हो। तर म चाहिँ सकेसम्म यो झगडामा नजाऊँ न त, अब त्यो नबुझ्ने मान्छे भएर होला त्यस्तो भनेको, बुझ्ने मान्छे त्यस्तो भन्दै भन्दैन नि त भन्नेतर्फ लाग्छु क्या म चाहिँ, त्यही भएर सजिलो भएको छ।
उहाँको घर जानुभयो सुर्खेत?
गएको छैन नि, टाढो टाढो छ होइन, मन टाढो होइन।
मन टाढा हो कि हो?
अस्ति पनि मैले के पढ्दाखेरि जाम दुई भाना जाम भन्ने भएको।
भनेपछि उहाँले नलानु भए जस्तो लाग्यो।
होइन त्यस्तो
यस्तो ऊ त एकै ऊ नै आफै जाँदैन, किनभने उसलाई त कुनै कार्यक्रम पर्नुपर्छ, नेपालगञ्ज गोलपोरतिर कार्यक्रम पर्नु पर्यो, त्यति बेला सँगै कार्यक्रम परेको छैन।
टाढा छ, टाढा छ।
अब चाडपर्वमा अब सबैलाई चाडपर्व भनेपछि हामी कार्यक्रममै बिजी भएर हुन्छौँ, तिजमा कहिले जानै पाउँदैन। तिहारमा भाइटिकामा फेरि अब दाइर पनि उहाँ हुनुहुन्छ, यता पनि फेरि म मात्रै, उता दिदीबहिनीलाई फेरि म बाँडे नै पर्यो कि अब बाध्यताले उता जुठो परेको यता सँगै मनाउने भन्ने कुरा हुन्थ्यो कि, त्यही भएको भएर हो। नत्र भने बहिनी त महिनामा एकचोटि पनि गइरहेको हुन्छ, वर्षमा पाँचचोटि गइरहेको हुन्छ, म चाहिँ जान पाएको छैन।
बागलुङ जानुभयो दाइ?
बागलुङ त गएको छैन, यतै हुनुहुन्छ बुवा मम्मी अहिले सबै सुनौलतिरै बुटोलमै हुनुहुन्छ, त्यहाँ चाहिँ गइरहेको छु म,
बागलुङ त बाटो चाहिँ हिँडेछ होला, घरमा चाहिँ पुगेन।
हिँडेको छु।
डिलाजी यहाँलाई मनपर्ने मोमो एकदमै हो क्या हो?
मनपर्छ।
बाल सरलाई
यस्तो छ, पैदल कर्ममा पहिला एकदमै मनपर्ने हो, मोटाएर नखाने भनेको, तर आज चाहिँ एकदम मिठो लाग्यो कि सुप, त्यही भएर यो दुई प्लेट भइसक्यो।
धेरै खानुहुन्छ क्या मोमो?
आज धेरै खाइयो, अरू बेला चाहिँ अलिकति कमै हो।
खाजामा प्राय के खानुहुन्छ तपाईँहरू?
खाजामा बाहिर खाइयो भने त यस्तै यस्तै हुन्छ, भेज खाने चलन छैन, ननभेजै हो।
गाउँमा मकैहरू रोटीहरू खानुभयो खानुभएन बालचन्द्र?
ओहो त्यही खाएरै हुर्केको हो, नसम्झाउनुहोस् त। अहिले पनि खाइन्छ गाउँमा त तपाईँको त्यो भुटेको मकै अनि त्यस पछाडि भटमास मिसाएर अनि बाक्लो मही, त्यही नै हो खाजै, त्यही हो। आटो र ढिँडो मात्रै दसैँमा मात्रै खाइन्थ्यो भात त।
डिलाजीले के खानुहुन्छ? तपाईँले के खानुहुन्थ्यो खाजा बढी गाउँमा आउँदा?
हाम्रोतिर त त्यति धेरै मकै हुँदैन थियो, को के अरे गहुँ हुन्छ हाम्रोतिर, सुर्खेततिर धेरै गहुँको रोटी, अचार, बासी तरकारी त्यही हो खाजा।
ए हजुर, भुटेको भात खानुहुन्थ्यो क्या हुन्थ्यो खाजामा?
भुटेको भात खासै उब्रिन्थेन भात, रोटी रोटी खाइन्थ्यो।
उब्रै हुन्थ्यो नि त, भात त लुकाएर राख्थ्यौँ, भात बाँकी दिनु त। हे ज्यानी मोटाइ भैँसी झैँ भैँसाको, भैँसी झैँ भैँसाको, खान्न भन्दै दुई प्लेट गैँसाको, माया पानको पात, म तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
कसले सम्झ्यो तपाईँलाई गाउँदा गाउँदै?
गाउँदा गाउँदै यहीँ मोमोले सम्झ्या हो।
हे हे बोलिरहन्छौ खुब चित्त दुखाउँदै, खुब चित्त दुखाउँदै, मिठो पाए खान्छौ नि लुकाउँदै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे बालचन्द्रमै सबैको ध्यान हेर, सबैको ध्यान हेर, त्यसैले त खाएको ज्यान हेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ए मलाई भनिरहेको।
अलि यो काँटल चाहिँ खान नमिल्दो रहेछ क्या ममा।
है
हे हे देवी देउता प्रसन्न भेटीले, प्रसन्न भेटीले, अङ्कल भन्न लाइसके केटीले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
त्यो त सही हो।
हे भएको कुरा कहिले नि लुकाउन्न, कहिले नि लुकाउन्न भने पनि तर मन दुखाउन्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल। म भ्याइन्छ गाउँदै गर्नु छ हजुर।
हे धेरै रहर त्यो मनमा छ होला, त्यो मनमा छ होला, यही चल भए बिहे नै नहोला, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
गाह्रो। हे दिन उच्छार दे छैन भुँडीले, दे छैन भुँडीले, प्रस्ताव राख्छन् अर्काका बुढीले, माया पानको पात। त्यही ज्यान ठुलो देखेर होला क्या,
यता गाउँदा यता खाने, यता गाउँदा यता खाने, त्यही गर्नु पऱ्यो।
त्यही हो।
मोमो नै सिद्ध्याएन।
यता धेरै जान्छ भन्ने पिरले हो क्या गीतमा गाएपछि।